जस काम धमाधम भइरहेछ होइन सर?
भइरहेछ।
अब यो वर्ष त भ्याउने होला नि पिच बनाएर।
यो वर्षमा वान वे हुन्छ, यो वर्षमा वान वे हुन्छ पुरा।
हजुर? वान वे, त्यही त। ल ठिक छ।
जनतालाई राम्रै हुन्छ।
हो नि, हेर्नु त कति गाह्रो भइरहेछ होइन?
अहिले त धमाधम भएछ।
भएको छ, त्यही अलिकति एकदम फास्ट बनाउनु पऱ्यो होइन? नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म यो घोडाहाको जङ्गलमा छु, पश्चिम साइडमा, र यहाँ जङ्गलमा यसरी विस्तार हुँदैछ, सडक बन्दैछ, डोजरहरू लागेका छन्, सम्याउने काम भइरहेको छ र यो जङ्गलमा आधीसम्म चाहिँ पिच बनिसकेको छ र अब आधीमा चाहिँ यस्तो पिच बेस निर्माण हुँदैछ। तपाईँको विचारमा कहिले बन्ला पिच?
यो वर्ष
पिच कहिले बन्ला यो?
एक वर्ष, यो वर्ष चाहिँ बुटवलसम्म फाइनल गर्न भने
यो वर्ष?
यो वर्षमा यहाँ लाइन क्लियर गर्ने अनि त्यसपछि उता भिड्ने अर्कोपट्टि।
हाँस आउँछ यार। उता भन्नाले उता साइडमा।
हजुर
ए भनेपछि असारसम्म भ्याउनु पर्यो।
ए असारसम्म भ्याउँछ।
भ्याउँछ तपाईँको, उता त भ्याएकै छ कति ठाउँमा, यही बिच
हो हो।
ए खैरानीसम्म।
बिचमा छ। गर्न लागेपछि तपाईँको 2-3 महिनामा
खैरेनीसम्म चाहिँ अलि होइन बने होइन, त्यहाँबाट उता त फाटफाट फाटो वान साइड दुई साइड बनेछ। ल ठिक छ।
काम तपाईँको त बिस्तारै त बढिरहेकै छ।
हो
यसमा तपाईँको लेभलहरू सब मिलाउनु पर्छ, बिना लेभलको फेरि कामै बिग्रिन्छ तपाईँको।
पऱ्यो पऱ्यो पऱ्यो। हो हो।
अब अलि किनकि
गाउँघरको हुन्थ्यो भने।
ल
अलिकता त्यो मिस्टेक भयो भने अब बाटो त हाम्रै हो।
सर, यो बेस बन्दैछ होइन त? बेस बन्दैछ। ए यसलाई के बेस भन्छ यो? हजुर, सब बेस। त्यसपछि पिच बेस होइन, भनेपछि पिचको लागि तयारी हुँदैछ। ठिक छ ठिक छ। ल यहाँनिर तपाईँले यस्तो देख्न सक्नुहुन्छ, यस्ता डेन्जर छ नि होइन। ल हेर्नुहोस्, त्यहाँमा के के देखिन्छ देखिन्छ यार। जस काम धमाधम भइरहेछ होइन सर?
भइरहेछ।
अब यो वर्ष त भ्याउने होला नि पिच बनाएर।
यो वर्षमा वान वे हुन्छ, यो वर्षमा वान वे हुन्छ पुरा।
हजुर? वान वे, त्यही त। ल ठिक छ।
जनतालाई राम्रै हुन्छ।
हो नि, हेर्नु त कति गाह्रो भइरहेछ होइन?
अहिले त धमाधम भएछ।
भएको छ, त्यही अलिकति एकदम फास्ट बनाउनु पऱ्यो होइन? ल यहाँ चाहिँ यो जङ्गल एरियामा पनि निकै भइरहेछ काम चाहिँ। जे होस्, अब यो दृश्य म देखाउँदै देखाउँदै अगाडि बढ्दैछु। यो अहिलेसम्मको देखिएको यो पछिल्लो अवस्था हो। हेर्नु त बहुत गाह्रो छ यो बाटो सडकमा यात्रा गर्न। धुलो त यति धुलो छ कि होइन, धुलो मात्रै नभएर यहाँ चाहिँ यो खाल्टाखुल्टीले झनै हैरान बनाएको छ, हैरान बनाएको छ। यो देवदह एरिया हो, जङ्गल। पुरै यति गाह्रो बनाउँछ यसले, यो बाटोले होइन। पुरै खाल्टा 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 छ, खाल्टा खुल्टी छ, अनि फेरि थर्केछ थर्केछ पुरा यस्तो छ। हेर्नुहोस्, बोल्न पनि गाह्रो भइरहेको अवस्था हो यस्तो ठाउँमा, यस्तो छ हो। यो जङ्गल साइडमा बेस बनेको छ यसरी चाहिँ। यो सब बेस बनिसकेको छ र यो माथि अब भने पिच बेस बनेपछि यहाँ पनि पिच सुरु हुन्छ र यसरी सर बन्यो भने चाहिँ कति सहज हुन्छ होला। कति गाह्रो भइरहेछ हेर्नुहोस् त तलबाट जानलाई। म यहाँ थोरै भयो भने उक्लेर आउँदाखेरि कति मजा आयो होइन, कति सजिलो भयो। अब अगाडि ब्लक छ फेरि, जे होस् यहाँसम्म यसो देखाउनु भए पनि त आइयो नि होइन। अब यहाँबाट त म झर्छु नै, जे होस् यो म तपाईँलाई देखाउनको लागि एकपल्ट चाहिँ यो यस्तो छ दृश्य भन्नको लागि हो होइन। अब यहाँबाट फेरि ब्लक छ बाटो सर, हेर्नुहोस् यो तपाईँले देखिराख्नु भएको छ। यहाँ डोजर लागेका छन्, सम्याउने काम भइरहेको छ।
पिचबेस बन्दैछ र अब यहाँ पनि छिट्टै नै चाँडै नै पिच बन्नेछ र पिच बन्यो भने चाहिँ सजिलो हुन्छ। र खासमा म चाहिँ बुटवल नारायणगढ सडक खण्डको दृश्य देखाउने क्रममा अहिले भने म घोडाहाको यो पश्चिम साइडको जङ्गलमा छु र यो जङ्गल साइडमा अहिले यस्तो बेस बनिसकेको छ, बन्दैछ। र अब यहाँ पनि केही दिनमा पिच बन्ने हो भने सहज हुन्छ। खासमा मैले जानकारी पाएअनुसार चाहिँ एक वर्षभित्र यो साइडमा पिच, वान साइडमा पिच बनाउने प्राथमिकताका साथ काम भइरहेको मैले जानकारी पाएँ र अहिले त्यही हिसाबले यहाँ साइड बन्दैछ। तपाईँले देखिराख्नु भएको छ। अलिकति यहाँनिर सहज छ है यो आवतजावतको लागि, त्यति ठुल्ठुला खाल्टाहरू छैनन्। र उतापट्टि भने पिच बेस मजाले बनाइराखेको छ। अब सुकाइसकेपछि त्यहाँबाट पिच चाहिँ बन्ने नै छ। हो, यो चाहिँ अहिलेको पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। बुटवल नारायणगढ सडक खण्ड को यो सडकको अवस्था। यसरी सबबेसहरू बनिरहेको मैले तपाईँलाई देखाइरहेको छु होइन, यिनै हो। र यहाँबाट एकदम लामो दूरीमा चाहिँ छ र अहिले तपाईँले यहाँनिर यसरी डोजर देख्न सक्नुहुन्छ, सम्याउने काम मिलाउने काम हुँदैछ होइन। यो चाहिँ बुटवलभन्दा अलि माथि पूर्व साइडमा हो, जुन सेक्सन नम्बर 2 हो यो, जुन बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत विस्तार भइरहेको सेक्सन नम्बर 2। र अब म अझै अगाडि अगाडितिर जाँदैछु नारायणगढतर्फ, खासमा भनौँ न त्यताको दृश्य पनि देखाउँछु। यो जङ्गलको साइड साइडमा चाहिँ वान साइडमा यसरी काम हुँदैछ है। ल यहाँ पनि देख्न पाइयो, यहाँ पनि यस्तो देख्न पाइयो। ल बेस बन्दैछ। ल देखाइरहेको छु। र अब भने एक वर्षभित्रमा यहाँ पिच बनाउने कुरा छ, जे होस् पिच बनोस् भन्ने चाहना सबैको छ। र यसरी पिच बन्यो भने यहाँ एकदम सरर हामी चाहिँ यात्रा गर्न सक्छौँ, नत्र भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी कति गाह्रो भइरहेको छ त्यसरी त्यो साइडमा यात्रा गर्नको लागि। जुन दृश्यमा आज तपाईँलाई देखाइरहेको छु, भिडियोलाई हेर्दै गर्नुहोला।